नेपालमा जेनजी प्रदर्शनको चर्चा नसेलाउँदै फ्रान्समा यस्तै खाले एउटा प्रदर्शनले अन्तर्राष्ट्रिय रूपमा सबैको ध्यान तानिरहेको छ। युरोपको समृद्ध र शक्तिशाली देशभित्र आखिर किन यसरी आन्दोलन चर्किरहेको छ भन्ने आआफ्नै विश्लेषण भइरहेको छ। यही आन्दोलनको बीचमा फ्रान्समा प्रधानमन्त्री फेरिएका छन्, तर आन्दोलन रोकिने छाँट देखिएको छैन। नेपालमा जेनजी आन्दोलनले हिंसात्मक रूप लिएकै बेला फ्रान्समा बजेट कटौतीको विरोधमा राष्ट्रपति इमानुएल म्याक्रोनको राजीनामा माग्दै लाखौं जनता सडकमा उत्रिएका थिए। फ्रान्समा पनि प्रदर्शन केही हिंसात्मक बनेको थियो। रेन सहरमा त केही प्रदर्शनकारीले बसमा आगजनी गर्नुका साथै तोडफोड समेत गरेका थिए। फ्रान्सका वामपन्थी पार्टीले आयोजना गरेको यो प्रदर्शनलाई ब्लक एभरिथिंग नाम दिइएको छ। यो आन्दोलन रोक्न सरकारले 80,000 भन्दा बढी प्रहरी तैनात गरेको छ, तर प्रहरीलाई यो आन्दोलन रोक्न हम्मे हम्मे परिरहेको छ। ट्रेड युनियनले आह्वान गरेको हडतालपछि पेरिस, मार्सेली, बोर्डो, टुलुज, केएन जस्ता सहरका सडक प्रदर्शनकारीले भरिएका छन्। सरकारी तथ्याङ्क अनुसार करिब 5 लाख मानिसहरू सडकमा उत्रिएका छन्। युनियनहरूले भने 10 लाख मानिस प्रदर्शनमा सहभागी भएको दावी गरिरहेका छन्। सुरक्षाका लागि प्रहरीले सयौंलाई गिरफ्तार गरेको छ। केही स्थानमा ढुङ्गामुढा भएको छ भने प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको छ। केही स्थानमा स्कुले बालबालिकाले पनि सडक बन्द गराएका छन्। फ्रान्स सरकारले 2026 को बजेटमा करिब 52 अर्ब डलर कटौती गर्ने योजना बनाएको छ। यसमा पेन्सन फ्रिज गर्ने, स्वास्थ्य र शिक्षामा खर्च कम गर्ने, बेरोजगारी भत्ता घटाउनेदेखि राष्ट्रिय बिदाहरू घटाउनेसम्मका निर्णय छन्। फ्रान्स सरकारका अनुसार देशको घाटा युरोपेली सङ्घको 3% मानकभन्दा 2 गुणाले बढी छ र ऋण जीडीपीको 114% पुगिसकेको छ। तर आम मानिसहरूले भने यसलाई धनीका लागि राहत र गरिबमाथि बोझका रूपमा हेरिरहेका छन्। यसैलाई लिएर ट्रेड युनियनहरूले धनीमाथि कर बढाउन माग गरेका छन् भने आम मानिसको जीवन अझै कष्टकर भएकोमा आक्रोश पोखिरहेका छन्। गत साता श्रम मन्त्रालय बाहिर कर्मचारीहरूले तलब वृद्धिको मागसहित प्रदर्शन गरेका थिए। 10 वर्ष काम गरेपछि पनि कतिपय कर्मचारीको तलब 1600 युरोभन्दा बढी छैन। यो प्रदर्शनका मुख्य गरी चारवटा कारण छन्। सबैभन्दा पहिलो राष्ट्रपति इमानुएल म्याक्रोनको नीतिलाई मानिएको छ। जनताको एउटा ठूलो वर्ग म्याक्रोका नीतिहरू आम मानिसको हित विरुद्ध भएको र धनी वर्गको फाइदाका लागि चालिएको ठान्छ। दोस्रो, बजेटमा गरिएको कटौती। सरकारले खर्चमा कटौती र कल्याणकारी योजनामा कमी गरेर आर्थिक सुधारको नीति लागू गरेको छ। यसबाट आम जनता, खास गरी मध्यम वर्ग र श्रमिक वर्गमाथि आर्थिक दबाव थपिएको छ। तेस्रो, देशको अस्थिरता। फ्रान्समा पछिल्ला 2 वर्षमा पाँचौं व्यक्ति प्रधानमन्त्री बनेका छन्। पछिल्लो समयमा फ्रान्सवा बायरीको स्थानमा सेबास्टियन लेकोर्नुलाई प्रधानमन्त्री बनाइएको छ। उनी 2 वर्षभन्दा कम समयमा बनेका फ्रान्सका पाँचौं प्रधानमन्त्री हुन्। यसले फ्रान्समा अस्थिरता र असन्तोष बढाएको छ। त्यसैले प्रदर्शनकारीहरू उनको नियुक्तिसँगै सरकारमाथि दबाव बनाउने रणनीतिमा देखिएका छन्। र चौथो कारण ब्लक एभरिथिंग आन्दोलन। वामपन्थी गठबन्धन र अन्य समूहहरूले देशमा सबै कुरा ठप्प पारेर सरकारलाई झुक्न बाध्य पार्ने योजनासहित आन्दोलनमा उत्रिएका हुन्। ट्रेड युनियनको ब्यानरमा भइरहेको प्रदर्शनलाई वामपन्थी दलले बलियो साथ दिएका छन्। वामपन्थी पार्टी फ्रान्स अनबाउटले अगस्तमै यो आन्दोलनलाई समर्थन गरेको थियो। अब यो आन्दोलनमा अन्य वामपन्थी पार्टी पनि जोडिएका छन्। सोसलिस्ट पार्टीले पनि यो आन्दोलनलाई साथ दिएको छ भने न्यू पपुलर फ्रन्ट र नेसनल र्याली जस्ता दल पनि यो आन्दोलनका पछि छन्, जसले संसदमा बजेट विरुद्ध मत हालेर यसअघिको सरकार ढलाएका थिए। यी दल पनि सडकमा उत्रिएर धनीमाथि बढी कर लगाउनु पर्ने माग गरिरहेका छन्। यो आन्दोलन नयाँ सरकारका लागि पनि ठूलो खतरा बनेर आएको छ। प्रधानमन्त्री सेबास्टियन लेकोर्नुलाई अब बजेट पास गर्नुपर्ने चुनौती छ। संसद विभाजित छ र कुनै पनि दलको बहुमत छैन। प्रदर्शनका कारण रेल, बस, मेट्रो जस्ता सार्वजनिक यातायातका साधन ठप्प बनेका छन् भने स्कुल बन्द गरिएका छन्। आन्दोलनका कारण विद्युतको उत्पादन 1.1 गिगावाटले कमी आएको छ। यसबाट अर्थव्यवस्थामा थप नोक्सानी पुगिरहेको छ भने सरकारमाथि नयाँ बजेट ल्याउन दबाव बढेको छ। फ्रान्समा सन् 2017 देखि पदमा रहेका राष्ट्रपति इमानुएल म्याक्रोनको लोकप्रियता कम भइरहेको छ। यो आन्दोलनले उनको लोकप्रियतामा थप क्षति हुने अनुमान गरिएको छ।